आज अष्टावक्र गीतामा यो चौथो प्रकरण सिद्धिएर हामीले पाँचौं प्रकरणमा प्रवेश गरेका छौँ। यसमा कहीँ अलिकति लामो प्रकरण छ भनेपछि कहीँनिर आफ्नो कुरा संक्षिप्तमा राख्दै छोटो प्रकरण यसमा रहेको छ। आज पाँचौं प्रकरण, जसो हामीले गत दिवसमा पनि कुरा गर्यौं कि यो संसार बडा विचित्र छ, यसलाई बुझ्न सक्न बडा गाह्रो छ। अनि जबसम्म यो अज्ञान रहिरहेको छ, अज्ञानका कारणले हामीले जो वास्तविकता हो, जो वास्तविक तत्त्व हो, त्यो ढाकिएको हुन्छ, त्यसलाई हामीले जान्न सक्दैनौँ। अब यो त ब्रह्म सम्बन्धी एक ब्रह्म विषयक वा भन्नुहोस् आत्मा विषयक सबै एक रूपमा मात्रै छ भन्नेवाला यो सिद्धान्तका साथमा यो ग्रन्थ अगाडि बढेको छ। अनि यसमा जो राजा जनक र अष्टावक्रजीका बीचमा संवाद भएको छ, यसै संवादको फलस्वरूप यो ज्ञान उत्पन्न भएको छ। राजा जनकले पनि आत्मतत्त्वको ज्ञान अष्टावक्रजीका माध्यमबाट, यसै संवादका माध्यमबाट प्राप्त गर्नुभएको हो। यसै प्रकारले चिन्तन मनन गर्दै राजा जनक पनि ब्रह्मज्ञानी बनेका हुन्। अब पाँचौं प्रकरणलाई आज प्रारम्भ गरौँ। यसको चर्चा हामी गर्दै गरौँला। यसलाई आवृत्ति गर्नुहुनेछ। न ते सङ्गोऽस्ति केनापि किं शुद्धस्त्यक्तुमिच्छसि सङ्घातविलयं कुर्वन् नेवमेव लयं व्रज।
न ते सङ्गोऽस्ति केनापि किं शुद्धस्त्यक्तुमिच्छसि। सङ्घातविलयं कुर्वन्नेवमेव लयं व्रज।
न ते सङ्गोऽस्ति सङ्गः अस्ति, केनापि केन अपि, किं शुद्धस्त्यक्तुमिच्छसि, किं शुद्धः त्यक्तुम् इच्छसि, सङ्घातविलयं कुर्वन् एवम् एव कुर्वन्नेवमेव कुर्वन् एवम् एव लयं व्रज। अब यहाँ के भनियो हेर्नुहोस्, यसलाई एक एक शब्दलाई हामीले हेर्नेछौँ। न ते सङ्गः अस्ति, न ते सङ्गः अस्ति, न छैन, ते तिम्रो, सङ्गः कसैका साथ पनि, कसैको सङ्ग तिमीसँग छैन या तिम्रो सङ्ग छैन। केनापि कसैका साथमा पनि तिम्रो सङ्ग छैन। सङ्गको अर्थ के हुन्छ? त्यसबाट केही न केही आशा राखिएको या त्यसप्रति विशेष माया भएको, विशेष राग भएको, त्यसलाई आसक्ति भनेर भनिन्छ। आसक्ति केनापि कसैका साथमा पनि तिम्रो आसक्ति न अस्ति छैन। किम शुद्धः त्यक्तुम इच्छसि, तिम्रो कसैका साथमा पनि आसक्ति नभएका कारणले तिमी के हौ? शुद्ध। त्यसैले अतः त्वं शुद्धोषि, शुद्ध असि, तिमी शुद्ध हौ। शुद्धको अर्थ भयो तिमीमा कुनै किसिमका दोषहरू छैनन्, तब न शुद्ध भयो। अब जब कसैका साथमा तिम्रो आसक्ति छैन, कसैका साथमा तिम्रो सम्बन्ध छैन, तिमी एकमात्र शुद्ध बुद्ध हौ, दोषले रहित हौ। किम त्यक्तुम इच्छसि, फेरि किम कुन वस्तुलाई या कसलाई त्यक्तुम इच्छसि तिमी त्याग गर्न चाहन्छौ या कसलाई तिमी छोड्न चाहन्छौ। त्यक्तुमको अर्थ भयो त्याग गर्न, परित्याग गर्न। जब कसैका साथमा कुनै किसिमको पनि तिम्रो सम्बन्ध छैन, तिमी शुद्ध बुद्ध छौ भने कसलाई तिमी छोड्न चाहन्छौ? अर्थात् कोही पनि त्याग गर्ने योग्य या केही पनि त्याग गर्ने योग्य छैन। सङ्घातविलयं कुर्वन्, सङ्घात यो जो सङ्घका रूपमा, यो समूहका रूपमा यो जो शरीर छ, यसको जो अभिमान छ म शरीर हुँ भनेर, म शरीर हुँ भनेको के हो? यो अभिमान हो, अहंकार हो। अनि यसलाई विलयम कुर्वन्, यसलाई विलय गर्दै, यसको त्याग गर्दै, यो जो म शरीर हुँ भन्ने वाला जो भाव छ यसलाई हटाउँदै कुर्वन् एवं एव, यस प्रकारले तिमी लयं व्रज, लयलाई प्राप्त होऊ। लय यानि कि लीन हुनु, मोक्षलाई तिमी प्राप्त होऊ। अब यहाँ यस पाँचौं प्रकरणमा यही लयको कुरा, यही विलय हुनेवाला कुरा, यसैलाई यस प्रकरणमा विशेष रूपले वर्णन गरिएको छ। अब चौथो प्रकरणमा जो शिष्यको राजा जनकको परीक्षाका लागि अष्टावक्रजीले जो उपदेश गरेका थिए, त्यसै उपदेशको दृढताका लागि, त्यसैलाई पक्का बनाउन, बलियो बनाउन अब यहाँदेखि यी चार श्लोकहरूमा लयको उपदेश गर्नुभएको छ। अष्टावक्रजी भन्नुहुन्छ कि हे राजा जनक, या भनौँ यहाँनिर हे शिष्य, तिमी त शुद्ध हौ, शुद्धोसी, बुद्धोसी, शुद्ध बुद्ध स्वरूपोसी, तिमी शुद्ध बुद्ध स्वरूपवाला हो। अब यो शरीर मेरो हो, यो शरीर म हुँ, यस प्रकारको अहंकार किन गर्छ? यो घर मेरो हो, यो सम्पत्ति मेरो हो, यस प्रकारले ममत्व पनि तिमी नराख। तिमी त शुद्ध हौ, तिम्रो कसैका साथमा सङ्गः न अस्ति, तिम्रो सङ्ग पनि छैन, सङ्ग छैन, त्यसैले असङ्ग छौ, शुद्ध छौ, तिमी कसैका साथमा संलग्न छैनौ। फेरि तिम्रा लागि भन त, कुनै कुराको त्याग गर्नु, कुनै वस्तुलाई ग्रहण गर्नु यो कहाँबाट हुन सक्छ? अब तिमी आफ्नो यो देहको सङ्घातलाई विलय गर, लय गर। यसको अर्थ के हो? म देह हुँ, म यो शरीर हुँ वा यो मेरो शरीर हो, दुईटा कुरा छन् है। म शरीर हुँ, यो मेरो शरीर हो, यस प्रकारको अहंकार र ममताको त्याग गरेर या यसलाई हटाएर तिमी आफ्नो जो वास्तविक शरीर छ, त्यो आफ्नो जो वास्तविक स्वरूप छ, शरीर होइन है, जो आफ्नो वास्तविक स्वरूप छ तिमी त्यसमा स्थित होऊ। यस प्रकारले आत्मज्ञानको चर्चा अष्टावक्रजीले जनक राजाका साथमा, आफ्ना शिष्यका साथमा गर्दै हुनुहुन्छ। आफ्नो यो म हुँ, मेरो हो भन्नेवाला भावको त्याग गर, यसलाई विलय गरिदेऊ, हटाइदेऊ। तिमी यसभन्दा पनि अतिरिक्त हौ, यो होइनौ तिमी। तिमी त कसैप्रति पनि आसक्त छैनौ, सबैबाट रहित छौ, असङ्ग छौ। अब यसमा आफ्नो स्वरूपमा तिमी स्थित होऊ, आफ्नो स्वरूपमा स्थित हौ, तिमी शुद्ध बुद्ध हौ, ज्ञानवान हौ। दोस्रो श्लोकलाई हामी आवृत्ति गर्नेछौँ। उदेति भवतो विश्वं वारिधेरिव बुद्बुदः इति ज्ञात्वैकमात्मानमेवमेव लयं व्रज।
उदेति भवतो विश्वं वारिधेरिव बुद्ध इति ज्ञात्वैकमात्मानमेवमेव लयं व्रज।
उदेति, उदेति उत्पन्न हुन्छ, भवतो हजुरबाट या शिष्य हुँदा यहाँनिर तिमीबाट, के विश्वम, एकपटक यसलाई हेरिहालौँ। वारिधेरिव, वारिधेः इव बुद्बुदः इति ज्ञात्वैकं, ज्ञात्वा एकम आत्मानमेवमेव आत्मानम एवं एव लयं व्रज। भवतो तिमीबाट, विश्वम उदेति यो विश्वको उदय हुन्छ, उदेति उदय हुन्छ अर्थात् उत्पन्न हुन्छ। तिमीबाट नै यो संसार बनेको छ। यो संसार अलग होइन, तिमी भएर नै यो भयो। अनि यो भयो त कस्तो भयो हेर्नुहोस्, यो त यस्तै भयो। वारिधेह, वारिधे यो समुद्रलाई भनिन्छ, वारी जल, वारिधेह इव समुद्रको जस्तो, कस्तो जस्तो, बुदबुदः इति, जसरी समुद्रका बीचमा यी फोकाहरू आउँछन्, बुदबुद बबल्स जो आउँछ। अब यो बबल्स जो भयो, जो फोका भए, ती पानीबाटै उत्पन्न हुन्छन् अनि एकछिन रहन्छन् अनि ती पानीमै डुब्दछन्। हो कि होइन? देख्नु भएको छ होइन? कहीँ नदीको किनारामा, कुनै गङ्गाको किनारामा, कहीँ तालाबको किनारामा यसो शान्त भएको बेलामा बसेर हेर्नुहोस् त के देखिन्छ? यसरी नदीहरूमा फोका उठिरहेका देखिन्छ या कहीँ भुमरी जस्तो देखिन्छ। हामीले त्यसलाई आफ्नो ज्ञानका अनुसारले अलग नाम दिन्छौँ। कहीँ छाल उठ्छ, कहीँ भुमरी जस्तो चक्र बन्छ, कहीँ फोकाहरू उठ्दछन्। त्यसलाई हामीले आफ्ना अनुसारले अलग अलग नाम दियौँ। अझ नाम दियौँ त उनलाई हामीले एकछिनका लागि भन्यौँ, हेर त कति फोका उठेका छन्, नदीमा उठेका फोकाहरू हामीले भन्यौँ। अब यी फोकाहरू त त्यसै नदी वा समुद्रबाट उठेका हुन्, त्यसैबाट उठ्छन्, त्यसैमा मिल्न जान्छन्। त यिनको अलगबाट अलग अस्तित्व त्यो नदी बाहेक वा समुद्र बाहेक, जल बाहेक फोकाको अलग अस्तित्व भयो ल भन्नुहोस् त। यदि समुद्र नभएको भए यी फोका कहाँबाट उठ्थे? अर्थात् कुरा के भयो? यी फोकाहरू बुदबुद बबल्स जति उठ्छन् यो समुद्रबाट उठे, वा भनौँ छोटो बुझ्नलाई यसरी बुझौँ, यी जलबाट उठे। जलबाट उठेका फोकाहरू जलमै विलीन हुन्छन्। त्यस्तै जसरी जलमा बुदबुद उठ्छन्, यी फोकाहरू उठ्छन्, त्यस्तै यो संसार पनि तिमीबाट नै उत्पन्न हुन्छ। बस यस प्रकारले इति, यस प्रकारले ज्ञात्वा, यसलाई जानेर, यो ज्ञान गरेर, के ज्ञान गर्नु? एकम आत्मानम, यो जो आत्मा हो यसलाई एकै आत्मा हो भनेर ज्ञात्वा, यो जानेर, अब यो देखिने वाला यो भ्रमवाला दुनियादारीको चक्करमा ज्यादा नपर, एवं एव यस प्रकार पहिले जानिहाल, वास्तविक ज्ञानलाई प्राप्त होऊ अनि यो यसलाई प्राप्त भएर लयम व्रज। लय भनेको एकदम त्यसैमा मिल्नु, आफ्नो अस्तित्व आफ्नो केही पनि नरहनु, त्यसै परम तत्त्वमा मिल्नु, अनि त्यो नै परम शान्तिको स्थान हो, स्थिति हो, अवस्थिति हो। त्यस प्रकार यो ज्ञान भयो भने यो बाहिरी यो अरू कुरा सबैको यो लय हुन्छ र शान्तिलाई प्राप्त गर्दछ, हैन? समुद्रमा उठेका फोकाहरू, तरङ्गहरू फेरि समुद्रमै लय हुन्छन्। ती समुद्रबाट अलग त छँदै छैनन्, हुँदै होइनन्। त्यस्तै तिमीबाट, अर्थात् तिम्रा मनको संकल्पबाट यो संसार उत्पन्न भयो अनि मन लय हुन्छ। मन लय भएपछि यो संसारको पनि लय हुन्छ। त यो आत्मा कस्तो हो? आत्मा त शुद्ध हो, आत्मा त मुक्त हो। यो कुनै पनि प्रकारले बन्धनलाई प्राप्त हुँदैन। र बन्धन र मोक्ष भनेका के हुन्? यी त मनका धर्म हुन्। बन्धन मोक्ष मनका धर्म हुन्। मन शान्त भएपछि न त बन्धन रहन्छ, न त फेरि मोक्ष नै रहन्छ। त्यसैले आत्मामा यो मन लय भएमा यो मनबाट उत्पन्न हुनेवाला यो संसार छ, मनको संकल्पबाट उत्पन्न हुनेवाला यो संसार, यो पनि मनका सँगसँगै लयलाई प्राप्त हुन्छ। ठिक छ। अब तेस्रो श्लोकलाई हामी हेर्नेछौँ, यसलाई हेरौँ। प्रत्यक्षमप्यवस्तुत्वाद् विश्वं नास्त्यमले त्वयि रज्जुसर्प इव व्यक्त मेवमेव लयं व्रज।
प्रत्यक्षमप्यवस्तुत्वाद् विश्वं नास्त्यमले त्वयि रज्जुसर्प इव व्यक्तमेवमेव लयं व्रज।
प्रत्यक्षमप्यवस्तुत्वाद् विश्वं, प्रत्यक्षम अपि अवस्तुत्वात् विश्वं नास्त्यमले न अस्ति अमले त्वयि रज्जु सर्प इव व्यक्तम एवं एव, व्यक्तम एवं एव लयं व्रज। प्रत्यक्षम अपि अवस्तुत्वात् विश्वं न अस्ति अमले त्वयि। अब यो जो संसार छ, अब यहाँनिर यसलाई हामीलाई के लाग्छ? हामीले त यसलाई देखिरहेका छौँ, जानिरहेका छौँ जस्तो लाग्छ। प्रत्यक्षम अपि, यो प्रत्यक्ष अपि भएर पनि अवस्तुत्वात् वास्तवमा यसको अवस्तुत्वात्को यसको वास्तवमा यसको स्थिति नरहेको, यो विश्वम, यो जो संसार हो, यो नास्ति अमले, अमले नास्ति, अमले मल रहित, नास्ति छैन, त्वयि तिमीमा, रज्जु सर्प इव डोरी र सर्पको जस्तै व्यक्तम देखिएको, एवं एव यसै प्रकारले लयं व्रज लयलाई व्रज प्राप्त हो। अब हेर्नुहोस्, अगाडि पछाडि गर्यौँ भने अनि यो मिल्छ। यो संसार कस्तो छ? यो संसार व्यक्त छ। यो संसार व्यक्त माने यो देख्न सकिनेवाला, यसका बारेमा केही कुरा भन्न सकिनेवाला यस प्रकारको प्रत्यक्षम अपि, यो प्रत्यक्ष भएर पनि अवस्तुत्वात् वास्तवमा यसको वास्तविकता केही पनि नभएकाले यो वस्तुतः यो छैन। त्यसैले अवस्तुत्वात् कहाँ त्वयि अमले नास्ति, तिमी कस्ता हौ? तिमी त अमल हौ, अमल माने मलरहित हौ। तिमीमा यो न अस्ति नास्ति, तिमीमा यो छैन। दृश्यमान संसार देखिए पनि वास्तवमा जो तिमी शुद्ध बुद्ध हौ यसमा यो कदापि छैन। कसरी छैन? रज्जु सर्प इव, जसरी डोरीमा सर्पको भान हुन्छ, भ्रान्ति हुन्छ, त्यस्तै यो छैन। व्यक्तम एवं एव लयं व्रज। यो व्यक्त छ, देखिन्छ, व्यक्त जस्तो दृश्यमान देखिन्छ, तर यो डोरीमा सर्प जस्तै हो, यो वास्तवमा तिमीमा छैन। यसरी यस कारणले लयं व्रज, तिमी लयलाई प्राप्त हो। कुरा बुझियो हैन? तिमी दोषले रहित छौ, दोषले रहित भएका तिमीमा यो संसार देखिनेवाला भए पनि यो छैन। जसरी डोरीमा सर्पको भ्रान्ति हुन्छ, त्यस्तै यो संसारको पनि भ्रान्ति हो, भ्रान्तिका रूपमा, भ्रमका रूपमा देखिन्छ। अब यहाँनिर यो लयको कुरा आयो। जसरी डोरीमा देखिएको सर्प छैन, यसै प्रकारले लयलाई प्राप्त हो भन्यो। अब हामीले एउटा डोरी पनि हामीलाई थाहा छ, सर्प पनि हामीलाई थाहा छ। डोरीमा सर्पको लय कसरी हुन सक्छ? डोरीमा सर्पको लय त हुँदैन। अनि यहाँनिर के भनियो भनेपछि हेर, जसरी हामीले चन्द्रमालाई देख्यौँ, कहीँनिर के कुरा कस्तो भनिन्छ भने चन्द्रमालाई हामीले आफ्ना नाङ्गा आँखाले यहाँबाट हेऱ्यौँ भने हामीलाई कति देखिन्छ? यसरी नाप्यौँ भने एक मतलब दुई औँलाले नाप्यौँ भनेपछि कस्तो एक बित्ता देखिन्छ हैन, यति देखिन्छ। तर शास्त्रले त भन्छ कि यो त 10,000 योजनसम्म यो त फैलिएको छ, यति ठुलो छ चन्द्रमा। अब त्यो शास्त्रले भन्छ 10,000 योजनको छ त्यो, तर हामीले यहाँबाट देख्यौँ भने त एक बित्ताभरिको छ हैन। त हामीले देखिने वाला एक बित्ता, शास्त्रले भन्ने वाला 10,000 योजन हैन। हामीले त देख्यौँ, हाम्रो प्रत्यक्ष के भयो, एक बित्ता भयो, तर त्यही वास्तवमा होइन। अब जसरी स्वप्न चलिरहेका हुन्छ, स्वप्नमा हामीले नयाँ नयाँ सृष्टि बनायौँ, नयाँ नयाँ नगरहरू बनायौँ, नयाँ लोक बनाइदियौँ। अब त्यो स्वप्नमा जति जे बनाए पनि, जति देखे पनि न हिजो थियो न आज हो न भोलि रहने हो। कहिले रहन्छ स्वप्नको कुरा? कहिले रहेन, कहिले भएन। त्यस्तै यो संसार पनि, यो पनि स्वप्न जस्तै हो। प्रत्यक्षमा देखिएको एउटा कुरा भए पनि त्यो वास्तवमा अर्कै हो। जस्तो हामीले देख्यौँ त्यस्तो वास्तवमा छैन, होइन। यो संसार पनि वास्तवमा यो तिनै कालमा थिएन, यस प्रकारले भन्न खोज्नु भएको हो। यो चिन्तन यस प्रकारले हामीले चिन्तन गर्दै गयौँ भने यो चिन्तन नै यो हाम्रो मनबाट उत्पन्न भएको संसारको लयको कारण बन्दछ। ठिक छ, अर्को श्लोकलाई हेरौँ। समदुःख सुख पूर्ण आशा नैराश्ययोः समः समजीवित मृत्यु सन् नेवमेव लयं व्रज।
समदुःख सुख पूर्ण आशा नैराश्ययो समः। समजीवित मृत्यु सन्नेवमेव लयं व्रज।
सम दुःख सुख पूर्ण आशा नैराश्ययोः समः समजीवित मृत्युः सन् एवं एव लयं व्रज। अब यो त सबैमा एकै नाश। एवं एव लयं व्रज, यस प्रकारले तिमी लयलाई प्राप्त हौ।
कसरी? समदुःख सुख, दुःख पनि सुख पनि जसका लागि सम छ, बराबर छ, एक नाश छ, या भनौँ समान छ। दुःख र सुख जसका लागि समान छ, जो स्वयं आफूमा पूर्ण छ। हामीले गान गर्छौं मन्त्रको, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। बाँकी पनि त्यो प्रारम्भमा पनि पूर्ण छ अनि यसको अवशेष पनि पूर्णै रहन्छ, त्यो पूर्णबाट कहिले पनि घट्दैन। त्यसैले यहाँ के भनिएको छ, जसका लागि सुख र दुःख समान छन्, जो स्वयमेव पूर्ण छ, आशा नैराश्ययोः समः, जसका लागि आशा र निराशा सम छन्, समान छन्। अनि कहीँ कुनै योनिमा जन्म लियो, कहीँनिर त्यो शरीर छोडेर गयो, त्यसको कुनै भेद मान्दैन, समै रहन्छ। अर्थात् जन्म र मृत्युमा जसले समान मानेको हुन्छ, यस प्रकारको सब यस्तो भएर एवं एव लयं व्रज, यस प्रकारका तिमी लयलाई प्राप्त होऊ। त अर्थ के भयो कि जसका लागि सुख र दुःख समान छन्, जो स्वयमेव पूर्ण छ, आशा र निराशामा पनि जो सम छ, समान छ, मृत्यु र जीवनमा पनि जो समान छ, यस प्रकार भएको त्यो पूर्ण लयलाई प्राप्त हो। अब लयका अनेकौं अर्थ भए। लयलाई प्राप्त हो, त्यो शान्तिलाई प्राप्त हो, लय यस प्रकारको ज्ञानलाई प्राप्त हो, यस प्रकारको ब्रह्म दृष्टिलाई प्राप्त हो, यस प्रकारको अवस्थालाई प्राप्त हो, यस प्रकारले भनिन्छ। अष्टावक्रजी यहाँ भन्दै हुनुहुन्छ कि हे शिष्य, तिमी आफ्नै आत्मामा रमण गर्ने वाला तिमी पूर्ण हौ। अब प्रारब्धका कारणले, दैव संयोगका कारणले यो शरीरमा यो अन्तःकरणका अनुभवका अनुसारले जो सुख र दुःख आए, यो सुख र दुःख आएको अवस्थामा पनि तिमी पूर्ण हौ, तिमीबाट केही घटेको बढेको छैन। आशा निराशा यसमा पनि सम छौ, जिउनु मर्नुमा पनि सम छौ। तिमीलाई सुख दुःख, आशा निराशा, जिउनु मर्नु यस प्रकारको कुनै अवस्था नै छैन, यसको कुनै चिन्तन नै छैन। तिमी त विकारले रहित हौ। जो सुख दुःख भए ये अन्तःकरणका धर्म भए, शरीरका धर्म भए, जो यो मिथ्या हो, यो शरीरका सब धर्म हुन्। अब यो शरीर देखिनुभन्दा, यसको उत्पत्ति हुनुभन्दा पहिले यो शरीर थिएन। जब यसको मृत्यु हुन्छ यसपछि पनि यो रहँदैन। त बीचमा मात्रै जन्मेपछि मृत्युभन्दा पहिले यो शरीर आदिको एउटा प्रतीति मात्र हुन्छ। अब यसो भनिन्छ, जो उत्पत्तिका पहिले थिएन, जो नाशका पछि पनि रहँदैन, त्यसको जो बीचको अवधि हुन्छ त्यो अवधि वास्तविक हुँदैन, केवल त्यसको प्रतीति रहन्छ। जसरी त्यही पहिले भनिएको कुरा, स्वप्नका जति पनि पदार्थहरू वस्तुहरू जो रहे ती डोरीमा सर्पका जस्तै सबै मिथ्या हुन्, त्यस्तै यो संसार पनि मिथ्या हो। सत्य त केवल ब्रह्म हो, केवल ब्रह्म हो, मात्र ब्रह्म हो। सर्वम खलु इदम ब्रह्म। यस प्रकारले सम्पूर्ण संसारको निश्चय गरेर तिमी यो मान सबै ब्रह्म रूप नै हो। यस प्रकारले तिमी चिन्तन गर्दै गयौ भने यो तिम्रो चिन्तन नै लय चिन्तन हो। यही लय भनेर भनिएको हो। यहाँनिर अब तिमी आफ्ना ज्ञानमा स्थित होऊ, आफ्नो स्वरूपलाई तिमी प्राप्त होऊ। तिमी अब आफ्नो बुद्धिलाई नियन्त्रित गर, स्थित प्रज्ञ हो, आत्मामा विलीन गर्दे ब्रह्म दृष्टिलाई तिमी प्राप्त गर, शान्तिलाई तिमी प्राप्त गर, परम शान्तिलाई तिमी प्राप्त गर। यस प्रकारले अष्टावक्र गीताको यो पाँचौं प्रकरण चारवटा श्लोकले युक्त भएर यो यहाँनिर पूर्ण भएको छ। भोलि फेरि छैटौं प्रकरणलाई हामीले प्रारम्भ गरौँला। आजका लागि यो स्वाध्यायलाई विराम गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।